मधेसको साथीहरूलाई चाहिँ खास गरी मैले एक प्याराग्राफमा भन्दै गर्दाखेरि 62-63 को आन्दोलन, त्यसपछि मधेस आन्दोलन लिए दिएको राप र तापको जगमा चाहिँ मुलुकमा सङ्घीयता छ र तुलनात्मक रूपले विगतमा भन्दा मधेसले अधिकार थप प्राप्त गरेको छ। यो संविधानलाई अझै परिमार्जित गर्दै अपनत्वको दायरा बढाएर मधेसलाई या कर्णालीलाई, आदिवासी जनजातिलाई, दलित समुदायलाई, थारूलाई थप अधिकार सम्पन्न बनाउनु छ। त्यसैले जेनजीले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा व्यक्त भएको भावनालाई सम्बोधन गरिरहँदाखेरि विगतमा भएका आन्दोलन र तिनले स्थापित गरेका अधिकारहरूलाई थप बलियो बनाउने गरी गर्नका लागि मधेस प्रदेशको नेपाली कङ्ग्रेस, मधेस प्रदेशका अरू साथीहरू सबै नै यसमा चाहिँ विशेष रूपले सजग हुनुपर्छ। जेनजीको कुरालाई सम्बोधन गरौँ, तर सम्बोधन गर्ने भन्ने नाममा आन्दोलनका मुद्दा एउटा हुने र त्यसलाई मुड चाहिँ अर्कै बनाइराखेर चाहिँ लिएर जाने खालको बाटोमा गयो भने त्यसले चाहिँ एक अर्को विद्रोहलाई चाहिँ बीजारोपण गर्छ। जस्तो प्रतिनिधि सभा विघटन आन्दोलनको मागको रूपमा थिएन तर भयो, संसद संविधान घाइते भयो, त्यो घाइते भएको कुरालाई उपचार गर्ने भन्ने जाँदै गर्दाखेरि अब हामी अगाडि बढ्दै गर्दाखेरि कहीँ पनि मधेस आन्दोलनको भावना, 62-63को आन्दोलनको भावना, अहिलेको शहीदहरूको भावनालाई सम्बोधन गरेर त्यस बेलाका शहीदहरूको चाहिँ योगदान र भावनालाई अवमूल्य नभइकन त्यसलाई बलियो बनाउने गरी जाने कुरामा मधेसका साथीहरूको ध्यान पुग्नुपर्छ। मुख्य प्रश्न पुस्तान्तरण भन्दा पनि रूपान्तरणको हो। पुस्ता चाहिँ अर्कोमा गयो तर रूपान्तरण चाहिँ भएन भने त्यसले निष्कर्षमा पुर्याउँदैन। त्यसैले मैले अघि पनि साथीहरूको बिचमा यहाँ भन्दा भन्दै थिएँ, नेपाली कङ्ग्रेस पार्टीले जेनजीको भावनालाई सम्बोधन गरेर उनीहरूको प्रतिनिधित्व बढाउने र उनीहरूको भावना बमोजिम, माग बमोजिमका कुराहरू सम्बोधन गराउन ध्यान दिने विषय एउटा छँदैछ, त्यो गर्ने नै हो, गर्नु नै पर्छ। तर सँगैमा जेनजीको उमेर कटेको अर्थात् 1997 देखि 2012 को बिचमा जो जन्मिए, अहिले न्यूनतम उमेर 13 वर्ष र बढी उमेर 28 वर्ष भएका जेनजी भए। तर हाम्रो समाजमा त के छ भने 28 नागेको 30 वर्षको मान्छे पनि छ, 60 वर्षको पनि छ, अरू पुस्ता पनि छ। त्यो पुस्तालाई समेत गाँच्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले ध्यान दिन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो पुस्तान्तरण भन्ने शब्द भन्दा नि समग्रमा रूपान्तरण, किनभने मान्य पार्टीको महासमिति, पार्टीको महाधिवेशन मङ्सिर मसान्तमा भयो, महाधिवेशन नियमित प्रक्रियाबाट भयो या महाधिवेशनभन्दा फरक प्रक्रियामा गएर विशेष अधिवेशनबाट भयो भन्दै गर्दा हामी यो पुस्ता मात्रै भन्दैनौँ, समग्रमा सबैलाई गाँसेर रूपान्तरित काङ्ग्रेस, बलियो काङ्ग्रेस र जेनजीका साथीहरूले उठाएको भावनालाई पनि बोकेर जान सक्ने काङ्ग्रेस, तर त्यो बोक्दै गर्दा विगतमा बोकिएका प्राप्त भएका उपलब्धिलाई पनि जोगाएर जाने काङ्ग्रेस र आजको लागि मात्रै होइन अबको सपनाको लागि पनि एउटा अविचलित ढङ्गको दृष्टिकोण बनाउने काङ्ग्रेस बनाउने कुरामा हामी जान्छौँ। निश्चय नै नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिने गरी नै अगाडि बढ्ने हो। यो कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीको लागि काङ्ग्रेस भन्ने कुरा राष्ट्रमा बलियो बनाएर देशमा उभ्याउनलाई सबैभन्दा बढी बलिदान गरेको भूमि मधेस हो र त्यो मधेसमा नेपाली काङ्ग्रेस पार्टीभन्दा बाहेक अरू दलहरूले पटक पटक मधेस सरकारको नेतृत्व पनि गरेका छन्। नेपाली कङ्ग्रेस पार्टीले मधेस सरकारको नेतृत्व अहिले गरेको छैन। तर केन्द्रीय कार्य समितिले भन्ने के हो भन्दाखेरि भने संस्थागत रूपमा बैठक बसेर निर्णय गरेर गर्ने भन्ने कुरा भनेको मधेसको आफ्नो जुन स्वायत्त ढङ्गको चाहिँ सम्प्रभु ढङ्गको आफ्नो जे अधिकार छ, सङ्घीयताको मर्म भनेको त के हो भने मधेस प्रदेशमै प्रदेश कार्य समिति छ, प्रदेश कार्य समितिसँगै प्रदेश संसदीय दल छ। त्यसैले प्रदेश कार्य समितिको सभापति कृष्ण यादव यहीँ हुनुहुन्छ, संसदीय दलको साथ नेताका रूपमा साथी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। यहाँका साथीहरूले गर्ने निर्णय चाहिँ अब मधेसको सरकारको नेतृत्व काङ्ग्रेसले लिने गरी गर्नुपर्छ भन्ने कुरा केन्द्रले राख्ने शुभेच्छा त्यो हो। बाँकी निर्णयमा पुर्याउने उहाँहरूले पुर्याउनुहुन्छ र अब चाँडै नै चाहिँ मार्ग प्रशस्त गर्नु मलाई लाग्छ कि मधेस प्रदेशको मुख्यमन्त्रीजीले जसले को आफ्नै पार्टीका सांसदहरू पनि विपक्षमा गएर बसेका छन्, त्यस हिसाबले उहाँले उच्च नैतिकता प्रदर्शन गरेर मार्ग प्रशस्त गर्ने कुरा उचित हुन्छ। त्यस पछाडि सहमतिपूर्वक नेपाली काङ्ग्रेसको चाहिँ प्रदेशको सभापति, संसदीय दलको नेता कृष्ण यादवजीले नेतृत्व गर्ने गरी चाहिँ अब चाँडै नै मधेस प्रदेशको सरकार बन्नुपर्छ। यो हाम्रो शुभकामना पनि छ र अब प्रक्रियागत रूपमा क्रमशः जानुपर्छ त्यो भन्ने पनि हो। अब हामीले केन्द्रबाट राख्ने शुभभाव र हाम्रो सोच त्यो हुँदै गर्दाखेरि पनि मधेस प्रदेशकै साथीहरूले त्योभन्दा फरक कुरा राख्नुभयो भने फेरि मधेस प्रदेश कार्य समिति आफैमा त्यसको लागि के छ भने अधिकार राख्दछ। सङ्घीयतामा केन्द्रले के भन्ने भन्ने कुरा होइन कि सङ्घीयतामा चाहिँ प्रदेशले के भन्छ भन्ने कुरा केन्द्रले सुन्ने हो नि त।